म पहिलो कुरा एउटा प्रतिबद्धताको कुरा छ। यो प्रवेश गरेर आउनुभएका साथीहरूको एउटा जुन पहरी साथीहरूको पहरी बस्तीको पहिरो गएको सन्दर्भसँग पार्टी जिल्ला कमिटीले हामीलाई झकझक्यायो, पालिकाले झकझक्यायो, त्यसपछि जिल्ला पनि झकझकियो, त्यसपछि हामी केन्द्रका मान्छेहरू पनि झकझकियौँ। त्यसपछि ठुलो छलफल गरियो। टोकरपुरको स्कुलको यतापट्टिको ठाउँमा अलिअलि पानी पनि परिरहेको थियो जस्तो लाग्छ। पानीकै बिचमा हामीले पहरीका परिवारहरूलाई हाम्रो तर्फबाट कमरेड रत्न गौतमको समेत विशेष सहयोगमा पार्टी जिल्लाले पहल कदमी लिएर, पालिकाले पहल कदमी लिएर हामी सबै गएर केही राहतहरू हामीले वितरण गरेका थियौँ। म पनि त्यो कार्यक्रममा सहभागी थिएँ र त्यो वास्तवमा त्यो राहत मात्रै सबै चिज होइन। त्यो पहिरो गइसकेपछि त्यो पहिरो गएको ठाउँ भोलिको लागि कतिको जोखिम छ हामीले हेर्नुपर्छ। त्यसको बास सार्ने र स्थायी बसोबासको प्रक्रियाको सन्दर्भमा सरकारका केही नियमहरू छन्। पहिरो जानेहरूलाई 25,000 सुरुमा दिने, अर्को 25,000 दिने, त्यसपछि त्यो अस्थायी बसोबासका लागि हुने र अर्को स्थायी बसोबासको लागि फेरि प्रक्रिया अगाडि बढाउनु पर्ने त्यसका कानुनी प्रक्रियाहरू छन्। त्यो सायद हामीले अगाडि बढाइरहेका छौँ। तर ठाउँको हिसाबले त्यो अहिलेको ठाउँ त्यति उपयुक्त छैन भन्ने साथीहरूको रिपोर्टिङ छ। यदि त्यो सम्भावना र भोलि फेरि जोखिमकै युक्त ठाउँ छ भने जग्गा दिने र जग्गाको विषयवस्तुको सन्दर्भमा कमिटमेन्ट देवबहादुरजीले जाहेर गर्नुभएको छ, त्यसलाई मध्यनजर गर्दै हाम्रो डफ्फाको जस्तै एउटा बस्ती, एउटा आधुनिक बस्ती निर्माण गर्ने कुराको सन्दर्भमा जुन अपेक्षा गर्नुभएको छ, हामी त्यो पहरी बस्तीलाई एउटा स्वर्णिम बस्तीको रूपमा विकास गर्ने कुराको सन्दर्भमा मेरो भरपुर पहल कदमी र हुनेछ भन्ने कुरा म तपाईँको बिचमा विश्वास गर्न चाहन्छु। र अरू जो साथीहरू प्रवेश गरेर आउनुभएको छ, प्रवेश गरेर आउनुभएको साथीहरूले अहिले केही कुरा भन्न पाउनु भएको छैन भने पनि हामी चुनावको दौरानमा या चुनावपछि पनि हामी बसेर छलफल गर्छौँ। तपाईँका दुःख सुख, अप्ठ्यारो सप्ठ्यारो र तपाईँका सामूहिक मागहरूको सन्दर्भमा हाम्रो पार्टीले पोजिटिभली अथवा सकारात्मक रूपमा लिनेछ र ती सबैलाई व्यवस्थापन गर्नको लागि हाम्रो उचित पहलकदमी हुनेछ भन्ने कुराको म विश्वास म प्रवेशी साथीहरूलाई दिलाउन चाहन्छु। कमरेडहरू, सम्पर्क मञ्चले गर्ने जिल्ला स्तरको काठमाडौँमा गरिने यो अन्तिम कार्यक्रम हो। जिल्ला स्तरीय, पालिका स्तरीयहरू हामी धेरै प्रोग्रामहरू गरौँला, अब फेरि ठुलो प्रोग्राम हामी आयोजना गर्दैनौँ। र यो कार्यक्रम मार्फत उम्मेदवारले के भन्न चाहन्छु भने म यहाँहरूको बिचमा पहिलो कुरा, धेरै साथीहरूलाई मैले फोन सम्पर्क गर्न पाएको छैन। त्यो फोन गरेन, उम्मेदवारले फोन गरेन भनेर प्लिज नरिसाइदिनु होला, किनकि सबभन्दा ठुलो रसमा हुन्छ यो उम्मेदवार। गर्दा गर्दै कति भ्याइन्छ कति भ्याइँदैन। फेरि आफ्नै मान्छेलाई फोन गर्ने कुरामै मलाई समय खर्चाएपछि त अरूलाई चाहिँ मैले के गरेँ? यति बेला यो अर्थमा बुझ्दिन हुन म सादर अनुरोध गर्न चाहन्छु। कमरेडहरू, आफ्नो आफ्नो ठाउँबाट जस्तो उम्मेदवारको प्रतिनिधि भएर जसले सक्रियता लिन्छ उहाँहरूले नै यो यसमा चाहिँ सफलता हासिल गर्ने हो। म अहिले हाम्रो समुदाय जतिको सिनियर मान्छे, मभन्दा पनि अघिल्लो पुस्ताको आदरणीय दाई, उहाँ आफै सबै मान्छेलाई फोन गरेको मैले समाचार पाइरहेको छु। हाम्रो शम्भु श्रेष्ठ, त्यस्तै धेरै साथीहरूले सम्पर्क गरिरहनु भएको छ। तर उम्मेदवारलाई यो पटक तपाईँहरूले अलिकति सेफ साइडमै राख्नुपर्छ है, भ्याइँदो रहेनछ। 64वटा वडा छन्, 96वटा बुथ छन्, बस्ती कति हो कति पुगेरै साध्य छैन। एकचोटि मैदानमा नजाउँ, जमिन नटेकौँ, मेरो गाउँमै उम्मेदवार आएन भन्छन्, पुगौँ अरू काम गर्न भ्याइँदो रहेनछ। समय हाम्रो लागि थोरै छ, किनकि हुन त 1.5 महिनाको समय हो, तर हाम्रो जिल्ला एउटै ठुलो भूगोल, यो देशकै सबभन्दा धेरै मतदाता भएको क्षेत्र, भूगोलको हिसाबले यति ठुलो भूगोल, त्यसर्थ यी सबै जटिलता र अप्ठ्याराहरूलाई बुझ्नुहुनेछ भन्ने कुराको विश्वास र अनुरोध म यहाँको बिचमा गर्न चाहन्छु। र सबैले उम्मेदवार भएर प्रस्तुत भइदिएको लागि म अनुरोध गर्न चाहन्छु एउटा कुरा। अर्को कुरा, यो सबै हाम्रो सामूहिक लडाइँ हो है, म एउटा प्रतिनिधि पात्र मात्रै हो। हामी सबैको जित र हारको प्रतिष्ठाको लडाइँको एउटा चक्रव्यूहमा हामी सामेल भएका छौँ। वडामा वडामा वडाको भोट कति आउँछ, त्यो भोट कम आयो भने मेरो प्रतिष्ठाको इस्यु बन्छ भन्ने कुरा तपाईँ हामी कार्यकर्ताको मनमा त्यो जागेर, त्यो प्रतिस्पर्धाको भाव जागेर भने त पार्टी त कहिले उठ्दै उठ्दैन। देउरालीको कार्यकर्ताले देउरालीमा कसरी उठाउने, रामपुरले कसरी उठाउने, सुकाजोरले कसरी उठाउने, हैन? हरेक पार्टहरूमा जुन हिजो हामी अलिक कम भएको ठाउँहरूमा पनि यो बेला कसरी विनम्र गर्ने भन्ने कुरालाई हिक्का राखियो भने पार्टी बन्छ। नभए हामी सबै हिसाबले टन्नै पार्टी सदस्य कार्यकर्ता भएको पार्टी अरूले त लोभ गर्छन् प्रभु। 8,500 पार्टी सदस्य छन्, कसैको छ? जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी, टोल कमिटी छ, अरू कसैको छ? प्रत्येक वडामा जाँदा हाम्रो पार्टीको सिङ्गो पङ्क्ति स्वागत गर्न बसिरहेको हुन्छ। अरूले मान्छे भोटर्स कहाँ हो खोज्दै हिँड्नुपर्छ, छ अरू कसैको? यति ठुलो, यति सशक्त, यति व्यवस्थित पार्टी हाम्रो छ कि हामी हार्ने कल्पना गर्न सक्छौँ त? यो त सम्भव छैन नि। त्यसर्थ यो चिजलाई गम्भीरतापूर्वक लिन म सबै कमरेडहरूलाई सादर अनुरोध गर्न चाहन्छु। हामी सबैको सामूहिक इफोर्ट हो यो। अब यसपछि लगत्तै स्थानीय चुनाव हुन्छ, लगत्तै प्रदेशको चुनाव हुन्छ। सबै उपचुनावको उम्मेद्वार त म होइन नि, प्रदेशको उम्मेद्वार अरू नै हुनुहुन्छ, स्थानीय तहको चुनावको उम्मेद्वार अरू नै हुनुहुन्छ। विभिन्न मोर्चामा फरक फरक मान्छेहरू हामी आउँछौँ नि। अब यी 1.5 वर्ष पछाडिको स्थानीय चुनावलाई यो पटकको तपाईँले पालिकामा फर्स्ट भोट ल्याउनु भएन भने स्थानीय चुनाव कसरी विनर गर्नुहुन्छ? स्थानीय चुनाव गुमाएपछि कल्पना गर्नुहोस् कुन अवस्था हुँदो रहेछ थाहा छ? अर्को पार्टीले 5 वर्षभित्र 5 अरब पैसा बाँड्छ। पैसा बाँड्छ भन्नुको अर्थ विकासका कुरा बाँड्छ, सिमेन्टी दिन्छ, पाइप दिन्छ, दुःख सुख साट्छ, अनि तपाईँको पार्टी कसरी बन्नुहुन्छ? हामी त पहिले त्यो त राज्य सत्ता आफूले हातमा लिएर त स्थानीय सत्ता हाम्रो हातमा हुनुपर्ने रहेछ नि त भन्ने चिजलाई हामीले हिक्का राख्नुपर्छ। अघि कमरेड कैलाश सुमेलले भन्नुभयो, रामेछाप चाहिँ पुष्पलाल जन्मेको ठाउँ, किशनलाल जन्मेको ठाउँ, गङ्गालाल जन्मेको ठाउँ, हामीले त्यो ठाउँमा चुनाव हारेपछि त्यसको सपना कसले बाँच्छ? अब पुष्पलालको विशाल शालिक बनाएर त्यसको एउटा पर्यटकीय एउटा स्ट्रक्चर निर्माण गरेर दुनियाँलाई तान्नुपर्छ भन्ने कुराको कन्सेप्ट अर्को पार्टीका मनमा हुन्छ होला त? गङ्गालालको त्यो बढावा गर्ने कन्सेप्ट अर्को पार्टीमा हुन्छ? किशनलालको विषयमा त्यसलाई बढावा गर्ने कन्सेप्ट अर्को पार्टीमा हुन्छ? मैले यो रामेछाप विशेष फोकस किन गरिरहेको भने यस्तै चिजहरू यहाँ छन्। अब मैले अलिकति केही प्रतिबद्धता कुरा गर्छु कमरेडहरू। स्थानीय सरकारले गर्ने, प्रदेश सरकारले गर्ने र सङ्घीय सरकारले गर्ने कामको क्याटेगोरी फरक फरक हुन्छ। यो नीति बनाउने ठाउँ, पोलिसी बनाउने ठाउँमा पठाउने प्रतिनिधि तपाईँले छान्ने हुन्छ। अब हामीले के हो त भन्दा हामीले सोच्ने कुरा कहाँबाट हो भने स्ट्राटेजिक कुराहरू सोच्नुपर्छ है। अब उमा तीर्थलाई कसरी ब्रान्डिङ गर्ने हाम्रो एउटा विषयवस्तु अगाडि सार्नुपर्छ हामीले। लास्योदेखि कोलन्जर घाटसम्मको बाटोलाई कालो पत्रेको रूपमा कसरी विकास गर्ने, सेलेघाटदेखि गुन्देलसम्मको डाँडै डाँडाको टुरिज्म रोड त्यसलाई हाम्रो सङ्घीय सरकारको मेजर सडक कसरी बनाउने, लुघाटदेखि गाउवा हुँदै खोला खर्क र गौशालादेखि गुन्देलसम्मको कम्तीमा एउटा बाटो कालो पत्रे, चौरी गाउवा, विशेष गरी यस्ता यी रणनीतिक बाटाहरूलाई हामीले फर्स्ट टार्गेटमा राख्नुपर्छ। यसले र एउटा पालिकाको सदरमुकामदेखि अर्को पालिकाको सदरमुकामसम्म जोड्ने कालो पत्रे सडक, ल यति कुरालाई फोकस गरियो र अरूलाई स्तर उन्नतिको प्रोसेसमा हालियो भने हामीले रामेछापको विकासको एउटा अनुभूति दिन सक्छौँ भन्ने मलाई विश्वास छ। अब के हो त रामेछापको जडीबुटीलाई कसरी प्रशोधनको ठुलो आयोजना निर्माण गर्ने, आलु, किवी, सुन्तला र जुनारको हबको रूपमा र त्यसको प्याकेट क्षेत्रको रूपमा ठुल्ठुला आयोजनाहरू र त्यसको प्रशोधनको प्रक्रियामा कसरी लाने र रोजगार कसरी सिर्जना गर्ने, ठोसे र ल्याङल्याङको फलाम खानीको ठुलो कारखाना कसरी बनाउने, चुनढुङ्गाको ठुल्ठुला कारखानाहरू निर्माण गर्ने र पुष्पलाल, गङ्गालाल र कृष्णलालको यो राजनीतिक पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने र सैलुङको आकर्षणलाई नयाँ उचाइमा पुर्याउने, दोरुम्बा सैलुङ, पामे भन्ज्याङ, रामेछाप र सालु धोबी जस्ता ठाउँहरूलाई कसरी आकर्षणको विषयवस्तु बनाउने र विद्युतको हाइड्रो पावरको रोयल्टी रामेछापेली जनताले खाने र त्यो अहिले भएका सम्भाव्य ठाउँमा जस्तो ठोसेको ठुलो जलाशयमाथि पानी जहाज, खुरकोटमाथि पानी जहाज, सुनकोशी तेस्रोमाथि जलाशयमाथि पानी जहाज, कल्पना गर्नुहोस्, त्यसले पर्यटकीय क्षेत्रमा विकास गरेको त्यो एउटा उचाइलाई कसरी हामी त्यो इकोनोमिक जोनको रूपमा विकास गर्ने। थानादेवी, अग्लेश्वर, थानापति र अरू महत्त्वपूर्ण केही गुम्बाहरू छन् जुन बुद्ध जन्मेको देश हो, त्यसलाई हामीले कसरी उचाइमा पुर्याउने र आकर्षणको भाव सिर्जना गर्ने, यी विषयवस्तुहरूमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मैले यो सोचाइ, यो विश्वास गरेको छु भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। अब अरू खानेपानी सिँचाइका नियमित गर्ने कामहरूका सन्दर्भमा लिफ्ट खानेपानी, सुक्खा क्षेत्रमा लिफ्ट खानेपानी र लिफ्ट सिँचाइका कुरा हुन्छन्, त्यसका ठुल्ठुला आयोजनाका कुरा हामीले सोच्नुपर्छ। अब अरू सानातिना काम सबै स्थानीय सरकार र प्रदेश सरकार मार्फत पहल कदमी गरेर पुरा गर्नुपर्छ र हरेक जनताको दुःख सुखसँग गाँसिनुपर्छ। दुःख भनेको बिमारी, दुःख, जोखिम, पहिरो, आगलागी सबैसँग हामी जोडिएर काम गर्नुपर्छ। तपाईँहरूको इमान्दार प्रतिनिधि भएर काम गर्ने मैले प्रतिबद्धता जाहेर गर्छु। अहिले यति भन्यो भने पुग्छ भन्ने म ठान्छु। अब अरू धेरै कुरा पनि अगाडि भइसक्यो। अब एउटा चिज छ, एउटा घर बनाउन कति गाह्रो हुन्छ है। सिमेन्टी कहाँबाट ल्याउने, पैसा कसरी जुटाउने, रड कहाँबाट ल्याउने, झ्यालढोका कसरी हाल्ने, त्यसको डिजाइन कसरी गर्ने, कर्मी को को खोज्ने, इन्जिनियर चाहिन्छ त्यो इन्जिनियर को ल्याउने, नक्सा बनाउनु पर्छ। यी सबै चिजको प्लानिङ घर बनाउनुभन्दा पहिला कति खर्च हुन्छ भन्नु त समय र मनस्थितिको खर्च। त्यसपछि निर्माणको प्रक्रिया सुरु हुन्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुँदा घर सकिँदैन बनाएर। अब एउटा काँटी सलाई लाएर एउटा एक पेट्रोल लगाइदिए त घर त सिद्धियो त भाइ। अब सलाइको काँटीले घर जलाइदिनेलाई विकल्प भन्ने त अब विकल्प हो, त्यसलाई विकल्प भन्न सकिन्छ। कोही हाम्रो युवा साथीहरू कतै अल्मलिनु भएको छ भने सम्झाउँ है, त्यो विकल्प होइन, त्यसले विकल्पको रूप धारण गर्न सक्दैन। त्यो विकल्पको रूपमा हामीले त्यसलाई बुझ्न थाल्यौँ भने त्यो दुर्घटना हुन्छ र त्यो दुर्घटनाको पक्षमा हाम्रो नयाँ पुस्ता कोही अल्मलिएका छन् भने सबै कमरेडहरूलाई सम्झाउन मैले सादर अनुरोध गर्छु, त्यसले विकल्पको रूप धारण गर्नै सक्दैन। अब अरू धेरै गाली गलौजको कुरा मैले अहिले गर्न चाहन्न, किनकि यो चुनावी मञ्च हो। अब उम्मेदवार को कस्तो मैले भनिरहनु पर्दैन। त्यो उम्मेदवारका कुरा आफ्ना दाबी होला, आफ्ना पक्षका कुरा होला। त्यो तपाईँले मलाई हेर्नु भएको छ, अर्कोलाई हेर्नु भएको छ, सबै जनताले त्यसलाई नजर गरिरहेकै छ। आफ्नो कुरा यति मात्रै हो। र अब अन्तिममा तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, आफ्नो आफ्नो ठाउँबाट गच्छे अनुसारको सक्रियता, आवश्यकता अनुसारको तपाईँको सक्रियता यो पार्टीले खोजेको छ।